सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ म जङ्गल जाँदैछु साथीहरू, सुँगुर चारो खोज्नुको लागि। अनि रिदम र म मात्रै छौँ नि त अहिले। अनि रोजन चाहिँ हिजो भोजपुर जानुभएको छ, आइपुग्नु भएको छैन, बेलुकातिर आइपुग्नुहुन्छ होला। अनि मैले चाहिँ रिदमलाई घरमा एक्लै छोडेर जङ्गल जाँदैछु। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नुहोला। लाउरे आयो, लाउरे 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 हो। आमामामा छोरो त हाई हाई हो वा गरिदिनु, High माया बालिदिनु, माया बालिदिनु न, सन्चै हो।
Hoa. Hai.
अब तिमी घरमा बस्दै गर्नु, म चारो खोजेर आउँछु ल। हस्।
Baba.
बाबा भोरै आउनुहुन्छ।
Nani nani.
बाबामा जाने किन? बस्दै गर कि, अनि म चारो खोजेर आउँछु अनि जानुपर्छ ल।
S.
लु बस, गुड गर, लु जाऊ,
Two. Nani.
लु जाऊ, कोठामा बस्नु ल, म चारोमा जान्छु। ल साथीहरू, अब चाहिँ म जङ्गल जानुपर्ने हुन्छ। रिदम चाहिँ कोठामा कार्टुन हेर्दै बस्दैछ। अनि कार्टुन हेर्दै बस्नु है छोरा, म चाहिँ चारोमा गएर आउँछु भनेको हस् भन्दैछ। अब म चाहिँ छिटो छिटो गरेर आउनुपर्ने हुन्छ, नत्र भए रिदम मलाई खोज्नु हिँड्छ नि त, त्यहीँ निदायो भए त ठिकै छ। कार्टुन हेर्दै हेर्दा कोही बेला त निदाउँछ कि, त्यही भएर छोडिराखेको छु कोठामा। म चाहिँ हतार हतार गएर गरेर जान्छु। ल्याउँछु सिस्नु। अब चाहिँ म जानु पर्यो साथीहरू। ल साथीहरू, म चाहिँ रिदम छोडेर हिँडेँ। अब छिट्टो छिट्टो गरेर आउँछु। हल्ला गर्दै हेर्दैछ कार्टुन। ल साथीहरू, अब चाहिँ म जङ्गल पसेँ। पानी पनि परिरहेको छ। बोक्नु चाहिँ मैले अरुवा चाहिँ बोकेको छु यहाँ डोकोमा। पानी परेर यतातिर टाउकोतिर भिजिसक्यो, भिजिसिसी भन्दैछु रहेछ, भिजिसक्यो। गक्लेटोहरूबाट काटेर लानुपर्छ साथीहरू। यता सिम चाहिँ छ, तर गक्लेटो चाहिँ पाइँदैन। यो चाहिँ के हो, गक्लेटो होइन, ए सिमै सिम भइहालेको छ अहिले त। गक्लेटो चाहिँ पाइँदैन साथीहरू। जुगा चाहिँ भक्कु यस्तो मसिनो ठुलो खरी जुगा जस्तो भने पनि पाइन्छ। खरी जुगा चाहिँ त्यसको सिँगा नै छोडेको हुन्छ कि, हामीलाई अठाउँदा पनि यति फिच आउँछ कि खरी जुगा चाहिँ। अनि मसिनो मसिनो जुगा चाहिँ उसको फिच पनि हुँदैन, त्यसले चाहिँ अब साउने जुगा भन्छन्। बल्ल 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 साथीहरू, अलिक झारी चाहिँ त्यो घाँस झम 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 भएको चाहिँ काटेँ। अब चाहिँ पाखै पाखा निक्लिनुपर्छ माथि आधी घन्टा जति। अनि चाहिँ सिस्नु भएकोमा पुग्छु। यस्तो चाहिँ पारी पारीदेखि आएको। ल साथीहरू, म चाहिँ आएर बिसाइरहेको छ। हिँड्नु एकदम गाह्रो भयो सास भरेर। अब यहाँदेखि 10 मिनट जति गयो भए पुगिन्छ। साथीहरू, मैले चाहिँ यहाँ असारे खाजा निक्लिँदैछु। यो पाको भए चाहिँ एकदम मिठो हुन्छ। आज चाहिँ कस्तो कस्तो हुन्छ। साथीहरू, सधैँ चाहिँ म पर टिप्थेँ, अहिले चाहिँ म यता टिप्छु। यति खतरा ठाउँ छ कि यहाँ चौर के ठुलो चौर। यहाँ मकै आलु रोप्नु पर्यो भए कति मुरी फल्छ होला, धानहरू भइदिने भए। साथीहरू, मैले चाहिँ सिस्नो यता टिप्नु पर्यो भनेको त कसले टिपेर लगाइहाल्नु भएको रहेछ। यतातिर हाम्रो पहाडे अङ्गुर यति साह्रो फलेको छ कि आम्मा, पहाडे अङ्गुर। अनि म चाहिँ यता टिप्नु जान्छु।
ल साथीहरू, म चाहिँ यतै टिप्न आउँदैछु। उता टिप्नु पऱ्यो भनेको चाहिँ सबै टिपिलगेको रहेछ मान्छेहरूले। अनि यतातिरै टिप्नु पऱ्यो, यतातिरै।
ल साथीहरू, मैले चाहिँ भारी पारिसकेँ। अब चाहिँ म जान्छु। एकदम धेरै मलाई पनि सिस्नुले पोलेर चाहिँ डाम्रै डाम्रा यतातिर यतातिर डाम्रा यति उहाँले फोका आएको छ सिस्नुले चिलेर, जुगाले खाएर। खुट्टामा त रगतले के छैन, जुगा ढाड्यो रहेछ खरी, जुगा रातै रातै किन चिप्लिन्छ भन्छु त। ल साथीहरू, मैले चाहिँ यहाँ प्लास्टिकले सिस्नुलाई मोरिसकेँ मेरो भारीलाई। अब चाहिँ म जान्छु। ल साथीहरू, पानी परिरहेको छ अनि मैले चाहिँ सिस्नु भारीहरू पनि पारेँ। अनि हेर्नुहोस् न हालतहरू सिस्नुले पोलेर आम्मामा यतातिरै यति धेरै फोका निक्लेछ कि सिस्नुले पोलेर। झन् यो पानी परेको बेला चिल्दियो भए धेरै गाह्रो हुन्छ अनि धेरै फोकाहरू आउँछ कि साथीहरू। अनि अब चाहिँ म जान्छु, पानी पनि परिरहेको छ। रिदम के गर्दैछ अरूभन्दा पनि हतार हतार भारी पारेको, सिस्नुले पोले पनि जुगाले खाए पनि। अनि मलाई मेरो चाहिँ फेरि खुट्टामा जुगाले खाएर के छैन, रातै रातै घिनलाग्दो भएको छ खुट्टा चाहिँ। ल साथी, म चाहिँ जाँदैछु, कुद्दैछु घरतिर पानी परेर। अब घर पुग्दा त भिजिहालिने रहेछ, अरू त होइन, जुगाले धेरै समात्छ, समातेर खान्छ, त्यही हो। पानीले चाहिँ भिजे पनि कपडा फेरिन्छ नि त। पानी घर पनि आइपुगेँ साथीहरू, पानी पनि रह्यो। ल साथीहरू, आएर मैले रिदम सुतेको कोठामा त्यही रिदम गएको, के पो रिदम के गर्दैछ भनेर हेर्नु गएको मात्र थिएँ। पानी यति ठुलो आयो कि यति ठुलो आयो, अहिले रहेको छ। अब चाहिँ म घरहरू सुरसार गर्छु अनि अघि बिहानको चाउमिन छ तताएर खान्छौँ। अनि सुँगुर चारोहरू पकाउनु पर्ने छ, बेलुकाको लागि चारो छैन साथीहरू। रिदम हात निकाल त, ल सुशीला गरेको त्यसरी मम्मीलाई बोलायो अरे रिदमले चाहिँ। अनि एक्लै बस्दा कस्तो भयो? मम्मीको याद आयो? आएन? फोन हेर्दै बस्यो? ए अनि रिदम त यति खतरा छ कि अनि हो यस्तो ज्ञानी बाबु भएपछि त मम्मीले काम गर्नु पाउँछ। अनि माम छिट्टै पकाएर खानु त नि। रिदम जतिको ज्ञानी हुनु पऱ्यो नि।
This.
Yes.
Money, money, honey.
रिदमको गीतै बुझिएन। फेरि पानी पर्नु थाल्यो नि नानु।
पाक नै हो कि दुईटा निकालिसकेँ। पोख्न तँलाई है कतिवटा लगाएको रहेछस्। सानो सानो के आयो?
मनी। जुन। मनी।
पानी आयो। ए यता हेर्दै उता।
भिजो।
भिज्यो तिमीलाई? हाम्रो चाहिँ साथीहरू खाजा तातिँदैछ यहाँ। अघि बिहानको चाउमिन यही खानु पऱ्यो रिदमसँग। आकाश हेरेर कसले सिकायो त्यस्तो? कम्बर भाँचिदेऊ रिदम, कम्बर भाँचिदेऊ, मायालुलाई भेटाउन साडी किनिदेऊ। है रिदम र म चाहिँ कम्बर मर्काइदेऊ।
होय।
लु खाइदेऊ। हो त्यहाँ बस न, के त्यहाँ खाने? ल खाऊ है रिदमजी।
हवस् त साथीहरू, रिदम र मैले चाहिँ खाजा पनि खाइसक्यौँ होइन। अनि म चाहिँ अहिलेसम्म सिस्नुहरू बसाएँ अनि चारो, अनि तपाईँहरूले चारोहरू बसाएको चाहिँ देखाइनँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।